राजाहरूले देशमा कति धेरै विकास गरेका रहेछन् भनेर यो भिडियो तपाईहरुले देख्न सक्नुहुन्छ। म यो सबै भिडियो यहाँ राखिदिएको छु, तपाईहरुले राम्रोसँग भिडियो पज गरी गरी हेर्नुहोला र यो भिडियो सबैलाई सेयर गरिदिनु होला, ताकि अहिलेका गणतन्त्रका राजाहरूले, पहिले पहिले भएका राजाहरूले निर्माण गरेका कलकारखानाहरू सबै गणतन्त्र राजाहरूले बेचेर खाइसके, बेचेर आफ्नो पार्टीमा हालिसके, आफ्नो पेटमा हालिसके, आफ्नो परिवारमा लगानी गरिसके र देशलाई खोक्रो बनाइसके। त्यही देशका युवाहरू, लाखौं लाख युवाहरू आज विदेशमा बेचिन बाध्य छन्। आजभन्दा 40-50 वर्ष अगाडि हाम्रो देशमा पनि उद्योग धन्दाहरू सञ्चालन भइसकेका थिए कि 40-50 वर्ष पहिले उद्योग धन्दा सञ्चालन भइसकेको हाम्रो देशमा आज एउटा पनि उद्योग धन्दाहरू सञ्चालन नहुँदा दुःख लाग्छ कि। दुःखको कुरा यो हो साथीहरू, त्यही उद्योग धन्दाहरू बेचेर यो चोर पार्टीहरूले, यो चोर नेताहरूले खाएर आफ्नो पेट भरेका छन्। साथीहरू, तपाईहरुलाई अलिकति लाज लाग्दैन? फेरि पनि पार्टीको झोला, पार्टीको झन्डा बोकेर हिँड्नको लागि? पार्टीको झोला बोक्ने मान्छेहरू, पार्टीको झन्डा समात्ने मान्छेहरू, तपाईँको छोराछोरीहरू आज कहाँ छन्? विदेशमा विदेशीको लात खाएर काम गरिरहेका छन्। आजभन्दा 50-60 वर्ष देश भर्खर विकसित हुँदै थियो, सारा संसार भर्खरै विकसित हुँदै थियो। त्यो अवस्थामा पनि नेपालमा यति धेरै उद्योग धन्दाहरू सञ्चालन भइसकेका थिए। आज नेपाल कहाँ पुग्नु पर्थ्यो हेर्नुहोस् त। यी चोर फटाहरूले नेपाललाई कति तलसम्म झारेका।